काण्डमा उहाँहरूलाई दिएको थियो भने यहाँ चाहिँ अहिले शिव शताक्षी 11 झिलझिले स्थित चाहिँ यहाँ फुटबल मैदान अगाडि उहाँहरू बस्नको लागि आउनुभएको थियो र मैले उहाँहरूलाई केही कुराहरू गरेर यहाँबाट
उठाना हुलुक मुही चले बउआ उठाना बाल्टी उठा, बाल्टी ना उठा उठाना उठा जगना उठाना वो वहां जगना है, जगना उठाई देना।
उहाँहरू चाहिँ सबै इन्डियाबाटै आउनुभएको छ, नेपालको चाहिँ हुनुहुन्न रहेछ। मैले केही समय अगाडि उहाँहरूको भिडियो चाहिँ मैले सामाजिक सञ्जाल फेसबुक र टिकटकमा धेरै मैले भिडियोहरू दिएको थिएँ। अनि यहाँ चाहिँ मैले हाम्रो ठाउँमा चाहिँ उहाँहरूलाई बस्नको लागि चाहिँ मैले यहाँ चाहिँ नबस्नु भनेर यहाँबाट चाहिँ मैले केही कुराहरू गरेर झिलझिलेबाट चाहिँ पठाएको छु यहाँबाट। र उहाँहरू चाहिँ कहाँ जानुहुन्छ थाहा भएन, तर जहाँसम्म लाग्छ अब कुनै एउटा सुरक्षित ठाउँ खोजेर जानुहुन्छ होला। तर जति पनि यहाँ उहाँहरू आउनुभएको चाहिँ सबै इन्डियाबाट आउनुभएको छ, झोला पोका पतेरो पुरा सबै बोकेर। र केही समय अगाडि पहिले एक वर्ष अगाडितिर पनि यहाँ चाहिँ एक वर्ष अगाडि, तपाईँ एक वर्ष अगाडि होइन यहाँ झिलझिले बस्नुभएको? पहिले पनि तपाईँ यहाँ आउनुभएको थियो होइन?
त्यो 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष अगाडि है। उहाँहरू चाहिँ मैले केही समय अगाडि सामाजिक सञ्जाल फेसबुक र टिकटकमा धेरै मैले भिडियोहरू दिएको थिएँ, बिर्तामोडको काण्डमा उहाँहरूलाई दिएको थिएँ भने यहाँ चाहिँ अहिले शिव शताक्षी 11 झिलझिले स्थित चाहिँ यहाँ फुटबल मैदान अगाडि उहाँहरू बस्नको लागि आउनुभएको थियो र मैले उहाँहरूलाई केही कुराहरू गरेर यहाँबाट चाहिँ यहाँ चाहिँ बस्न दिएको छैन र यहाँबाट चाहिँ उहाँहरू कहाँ जाँदै हुन्छ थाहा भएन। यदि म चाहिँ के भन्न चाहन्छु भने उहाँहरू चाहिँ जति पनि नेपालमा चाहिँ इन्डिया भारतबाट चाहिँ यहाँ आउनुभएको छ र के को लागि, के मिसनको लागि उहाँहरू आउनुभएको या सरकारले पठाएको उहाँहरूलाई, सो मलाई त थाहा छैन। तर यहाँ मलाई जहाँसम्म केही कुराहरू मैले बुझेअनुसार हो भने चाहिँ उहाँहरूको चाहिँ अब आउनुमा चाहिँ एउटा केही एउटा सरकारी निकाय इन्डियाको एउटा केही हात छ भनेको मैले सुनेको छु। तपाईँहरू जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूले कहाँबाट हेरिराख्नु भएछ कमेन्ट गरिदिनु होला। र तपाईँहरूको ठाउँमा चाहिँ यस्तो खालको मान्छेहरू चाहिँ तपाईँहरूले देख्नुभयो भने यो चाहिँ जुन भारतीय इन्डियनहरू हो, यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि हालतमा बस्न नदिनु। यहाँ चाहिँ मैले सिधै उहाँहरूलाई भने कि यो ठाउँ चाहिँ सुरक्षित ठाउँ छैन भनेर उहाँहरूलाई चाहिँ मैले राम्रोसँग सम्झाएर यहाँबाट मैले पठाएको छु भने तपाईँहरूले पनि जुनै पनि ठाउँमा यिनीहरूलाई तपाईँहरूले देख्नुभयो भने मैले जस्तो नै तपाईँहरूले बस्न नदिनु होला, किनकि यहाँ उहाँहरू बसिसकेपछि भनेको अनेकौँ प्रकारको घटनाहरू, चोरी हुने कार्यहरू हुन्छ भने अन्यथा नसोच्नु होला तपाईँहरू जो कोहीले पनि होइन, किन चाहिँ बस्न दिएन यिनीहरूलाई भनेर त्यस्तो नराम्रो नसोच्नु होला, किनकि यिनीहरू भनेको चाहिँ नेपालको चाहिँ होइन र यिनीहरू चाहिँ भारतबाट आएको मानिसहरू। र केही समय अगाडि मैले सामाजिक सञ्जालमा चाहिँ भिडियोहरू मैले देखेको थिएँ र त्यही भिडियोको आधारमा चाहिँ मैले यिनीहरू नै हो भनेर मैले चाहिँ विशेष यिनीहरूको भिडियो मैले लिइरहेको छु। तपाईँहरूलाई म यही नै भन्न चाहन्छु कि तपाईँहरूको एरिया नजिकै यस्तो खालको व्यक्तिहरू तपाईँहरूले देख्नुभयो भने चाहिँ त्यो एरियामा चाहिँ तपाईँहरूले बस्न नदिनु होला र यही नै म तपाईँहरूलाई भन्न चाहन्छु। यिनीहरूको ग्रुपहरू चाहिँ धेरै छ र अगाडि पनि गइरहेको छ भने र पछाडि यहाँबाट अझै पछाडि पनि यहाँबाट चाहिँ यिनीहरू आइरहेको छ अझै पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हेर्दाखेरि त माया लाग्छ है बच्चाहरू, सानसानो नानीहरू देख्दाखेरि, तर यिनीहरू चाहिँ राम्रो नियतले चाहिँ आएको होइन। यिनीहरूले चाहिँ नक्कली मह पनि बनाउने रहेछ चिनी मिसाएर पुरा। र अहिले चाहिँ यिनीहरू झिलझिलेबाट उल्लाबारीतर्फ जानका लागि बस चढिरहेका छन् भने म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँहरूले उल्लाबारीमा देख्नुभयो भने त्यहाँबाट पनि यो व्यक्तिहरूलाई चाहिँ हटाउनु हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।